ओके साथीहरू नमस्ते, फेरि पनि तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र म चाहिँ सचिन, मेरो च्यानलको नाम चाहिँ S13 blog है। र आज चाहिँ अब फेरि मोमोकै मुकबाङ भिडियो भनौँ न है। त आज चाहिँ मैले लोकल हाम्रै घरमै बनाएको नेपाली टाइपको मोमो, सो चिकन मोमो हो यो चाहिँ, अलिकति कोपी पनि मिक्स छ। अन्त फर्दर अब तपाईँहरूलाई म के के हाल्ने तपाईँहरूलाई सबै थाहै छ है। सो सुप छ है यो चिकनको हड्डीको, र अचार छ है मिठो छुर्पी र रमभेडा, अन्त चिम्फिङको अचार स्याटिस। ल त यहाँ छ डल्ले। सो अब चाहिँ स्टार्ट गरिदिउँ होला, सेलाउँछ फेरि हो, कति त्यो बोल्दा बोल्दा पनि। ल है त सुरु गरेँ मैले। ल ओके, अब च्याटिस भएछ। वाउ, आमामा टेस्ट त मिठो आएछ त अन्त। मिठो छ। डल्ले पनि। वाह। ल साथी, स्याटिस भएको छ आज मोमो है। मिठो टेस्ट चाहिँ मिठो आएछ, दामी आएछ। ल। कुरकुरे हड्डी, वाउ। मिठो छ। कोक। स्याटिस।
आज चाहिँ टेस्ट चाहिँ दामी भएछ मोमोको। मिठो। ल, लास्ट पिस दामी भयो। ओके। ल, लास्ट पिस। वाउ, मिठो। सो, वाउ, एकदमै मिठो, दामी भयो मोमो चाहिँ है। आज चाहिँ भित्रको त्यो मसलाको टेस्ट चाहिँ स्याटिस भएछ। भित्रबाट मजाको के एउटा मिठो खाले रस आउने खाले दामी भएछ। So thank you for watching. र आज चाहिँ अब मैले त्यो भ्लग सगहरू गरिनँ है। सो आज चाहिँ घरमा मोमो बनाएको थियो, हाम्रो नेपाली टाइपको लोकल मोमो। सो अब अरू के भन्नु, thank you for watching. यसरी नै साथ सपोर्ट गरिदिनुहोस्, लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। यति भन्दै आजको भ्लग चाहिँ अब भिडियो, मुकबाङ भिडियो भनौँ है, यतिमै राख्नेछु। यो डल्ले खोर्सानी साह्रो पिरो भएर मैले खान सकिनँ। सो यो चाहिँ म बिहान भातसँग खान्छु ल। ल, thank you for watching, bye.